Subba Digital, enjoy with us.
बुढा सुब्बाको निर्माणमा चलचित्र डाँडाको बर पीपलको अहिले चितलाङमा धमाधम छायाङ्कन भइरहेको छ। यसमा मुख्य कलाकारमा शिव श्रेष्ठ, गौरी मल्ल, सलोन बस्नेत र रुबिना थापा छन् भने यसको निर्देशन शोभित बस्नेतले गरेका छन्।
कोरोनाको त्राससँगै उत्पन्न भएको लकडाउन निषेधाज्ञाका कारण शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा चलचित्र म त मर्छु कि क्या होको प्रिमियर ओटिटी प्लेटफर्मको ओहो मुभिजले भाद्र 11 गतेबाट प्रसारण गर्ने भएको छ। चर्चित हाँस्य कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीको निर्माण तथा अभिनय रहेको चलचित्र म त मर्छु कि क्या होलाई ओटिटी प्लेटफर्ममा चलचित्र प्रसारणको घोषणा गर्न पाउँदा उत्साहित र हर्षित भएको चलचित्रका निर्देशक द्वय धुर्मुस सुन्तलीले बताएका छन्। साथै उनीहरूले यस प्लेटफर्मबाट दर्शकले जुनसुकै स्थानबाट पनि चलचित्र हेर्न पाउने भएकाले सबैले मन पराउने पनि बताएका छन्। यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको चलचित्रको ट्रेलरमा धुर्मुस सुन्तलीलाई मेरी बासै टेलिसिरियलकै भूमिका र गेटअपमा देख्न पाइएको थियो भने धुर्मुस र सुन्तलीको वैवाहिक जीवनमा आउने उतार चढावलाई देखाइएको थियो, जुन ट्रेलरले चर्चा बटुल्न सफल भइरहेको छ। धुर्मुस र सुन्तलीसँगै बुद्धि तामाङ, विजय बराल, रवि गिरी, पल्पसा डङ्गोल, सुमन कार्की, सुमन कोइराला, बालदीप राई लगायतका कलाकारहरूको अभिनय रहेको यस चलचित्रको छायाङ्कन तराईका विभिन्न स्थानमा गरिएको छ भने चलचित्रको छायाङ्कन सुदीप बरालले गरेका छन्। त्यस्तै चलचित्र म त मर्छु कि क्या होमा लेखन, निर्देशन, स्क्रिन प्ले, डायलग धुर्मुस र सुन्तलीकै रहेको छ। मिलन श्रेष्ठको सम्पादन रहेको चलचित्रमा श्वेता योजनको कोरियोग्राफी रहेको छ। सुरुमा वेब सिरिजको रूपमा निर्माण गरिएको यस चलचित्रको मेकिङ उत्कृष्ट भएपछि वेब चलचित्र बनाएको बताइएको छ। कोरोनाका कारण झन्डै 2 वर्षदेखि मारमा परिरहेको नेपाली चलचित्र क्षेत्र अझै सुचारू हुने सङ्केत देखिएको छैन, जसका कारण नेपाली चलचित्रहरूमा आश्रित कलाकार, टेक्निसियन, निर्माता, निर्देशक, हलवाला लगायत सम्पूर्ण चलचित्रकर्मीहरूले ठूलो घाटा बेहोर्नु परिरहेको छ। कोरोनाको पहिलो र दोस्रो लहरका कारण चलचित्र क्षेत्र ठप्प हुन पुग्दा न त नयाँ चलचित्रहरू निर्माण नै हुन सकिरहेका छन्, न त निर्माण सम्पन्न भई प्रदर्शनको तयारीमा रहेका चलचित्रहरू नै प्रदर्शनमा आउन सकिरहेका छन्। त्यस्तैमा अभिनयसँगै आफ्ना हरेक कुरालाई तथ्य र तर्कसहित प्रस्तुत गर्न सिपालु र विगत एक दशकभन्दा लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा सक्रिय रहँदै आए पनि आजसम्म विवादमा नमुसिएकी नायिका केकी अधिकारीलाई पनि यसको असर परेको छ। लकडाउन अघि चलचित्र चालबाज र चिङ्गेदाउको छायाङ्कन सघाएकी नायिका केकी अधिकारीले निषेधाज्ञाभन्दा अगाडि बोक्सीको घर निर्माण गरेकी थिइन्, जुन चलचित्रको लागि उनले आफ्नो सुन्दर कपाल समेत मुण्डन गरेकी थिइन्। त्यस्तै दशैं अघि उनी चलचित्र घिन्ताङको छायाङ्कन सुरु गर्ने तयारीमा रहेकी छिन्। उनको पाइपलाइनमा चलचित्र कहानी तिम्रो मेरो पनि रहेको छ। यसअघि चलचित्र कोहलपुर एक्सप्रेसको निर्माण गरेकी नायिका केकी चलचित्र बोक्सीको घर र कहानी तिम्रो मेरोलाई लिएर निकै उत्साहित पनि रहेकी छिन्। यसै क्रममा नेपाली चलचित्र क्षेत्रमा एक दशक लामो फिल्मी करियरमा सफलता र असफलताको अनुभव सङ्गालिसकेकी उनी नायिका केकीले गत बुधबार आफ्नो युट्युब च्यानलमा प्रशंसकले सोधेको प्रश्नको जवाफ दिएको भिडियो राखेकी छिन्, जहाँ उनले प्रशंसकको प्रश्नको जवाफ दिने क्रममा मलाई विवाह भन्ने चिजसँग डर लाग्छ, त्यसैले बिहे जोसुकैसँग होस् फ्यानलाई म पूजा गर्छु। त्यसैगरी अर्का फ्यानको प्रश्नको जवाफमा उनले भनेकी छिन्, बिहे गरम गरम त कसैलाई हुन्छ जस्तो लाग्दैन मलाई, जतिले पनि विवाह गरेका छन् बिहे गरम गरम लागेर गरेका होइनन् होला, मलाई बिहे नगरम नगरम पनि भएको छैन। उनले आजसम्म आफूलाई प्रेम प्रस्ताव राख्ने युवकहरूको लिस्ट लामै रहेको पनि बताएकी छिन्।